फरक फरक पाराको खानुपर्छ कि खाना चाहिँ नि हैन। कति एकै थरी खाने त नि, कति यो बदाम मात्रै बुटेर खाने, कति साँधेर मात्रै खाने हैन। अनि मैले भिजाएँ यहाँ ब्राउन राइस थियो र यो बदाम हिजो बेलुकै भिजाइदिएको हैन, कालो चामल पनि मिसिएको थियो मेरो। त्यसपछि यसलाई घरेर पिनेर ल्याइहाल्ने, फरक टेस्ट चाहिँ फरक हुन्छ के, नयाँ हुन्छ नि त। त्यसपछि मैले सुजी खस्रो थियो त्यसलाई नै अलिकति मैले 2 चम्चा दिएँ। सुजी पनि मैले पिनेर लिएर आएँ, घरेर बनाएर अलिक मसिनो बनाएर यसलाई मिक्स गरिदिउँ। एकछिन यसलाई ढाडिन दिउँ, सुजीले त फेरि सोस्छ नि त पानी मजाले है। टेस्ट चाहिँ धेरै फरक हुन्छ कि। अब बाह्र जस्तो बनाएर खाना नि भयो, रोटी बनाएर खाना नि भयो, यसलाई साइडमा। त्यसपछि तरकारी आफूसँग के के छ त भेजिटेबल भन्दा अब बेल पेपरहरू छ, ब्रोकली छ, प्याज छ, सबै मिक्स गरेर मैले मसिनो गरी यसमा काटेर ल्याइहालेँ। सबै पानी सोसेर साह्रो भयो है। अब यो भेजिटेबल यसमा राखिदिउँ, हेल्दी त भइहाल्छ तरकारी धेरै राखेपछि, अनि टेस्ट पनि फरक हुन्छ कि। अनि त्यही एउटै कुरालाई फरक टेस्ट बनाएर खाने त हो नि, कुरो त त्यही नै हो, चिज त सामान त जे घरमा छ त्यही हो होइन। अब त्यो बदाम भइहाल्यो, अब ब्राउन राइस भइहाल्यो, सुजी भइहाल्यो, त्यसलाई चाहिँ अलिकति टेस्टी कसरी बनाएर खाने भन्ने मात्रै कुरो हो क्या साथी हो, अरू त केही पनि होइन होइन। त्यसपछि अब नुन मसला भन्ने कुरो त आफ्नो टेस्ट अनुसार जे जे खानु मन लाग्छ राखिदिए भइ नै हाल्यो होइन। पिरो खानु मन लाग्यो खुर्सानी काटेर राख्ने, हरियो झनै मिठो हुन्छ। अब बच्चाहरूलाई होइन गुलियो बनाउँछु भन्यो भने मसला केही पनि नराखी गुलियो राखेर बनाइदियो भने झन् मिठो हुन्छ होइन। तर तरकारीमा गुलियो अलि त्यति त हुँदैन, किनकि गुलियो राखेर बनाउने भए तरकारी केही नराखिकन अनि त्यो बदामको र त्यो उसमा मात्रै हुन्छ, पिठोमा मात्रै, त्यसपछि बनाइदिने। तर टेस्ट फरक हुन्छ है साथी यसरी खाँदाखेरि। कतिले खानुभएको होला, किनकि के के नै नयाँ चिज त खासै होइन, तर टेस्टमा फरक चाहिँ धेरै पाइन्छ। नयाँ चिज खाएको फिल हुन्छ होइन, नयाँ चिज कति राम्रो बन्यो हेर्नु न होइन। अनि यसरी बनाएर खान सकिन्छ, यसलाई जसरी पनि बनाउन सकिन्छ, आफूलाई जस्तो मनपर्छ त्यस्तो बनाउन सकिन्छ है। कति हेल्दी हुन्छ बच्चाहरूको लागि, जसलाई पनि हुन्छ कि यो चाहिँ एकदम मिठो पनि भइ नै हाल्छ। कति राम्रो बन्यो हेर्नु त। अब यसलाई फेरि अर्को तरिकाबाट पनि बनाउनु पाए हुन्थ्यो जस्तो लाग्यो भने चाहिँ यसैलाई माथिबाट फेरि अन्डा राखिदिने। प्रोटिन त प्रशस्तै हाम्रो बदाममा पनि त्यही छ पहिल्यै पनि होइन, फेरि पनि अर्को अन्डा एउटा राखेर यसरी बनाएर खानिदियो नि भइहाल्यो, अनि झन् मिठो। अनि अर्को एउटा कुरा फेरि यसमा के बनाउने अब सँगसँगै भन्दा यो साग राखेको चिकन चाहिँ होइन, साग पनि पालक राखेको चाहिँ एकदम धेरै फरक हुन्छ क्या यसको टेस्ट चाहिँ नि होइन। साग राख्नुहुन्छ धेरैले, आफ्नो आफ्नो तरिका हुन्छ। मेरो तरिका चाहिँ दही राखेर छ क्या फेरि। अनि त्यसमा जिरा पड्कायो, के मेथी पड्कायो, जिरा पड्कायो, त्यसपछि पड्कायो, त्यसमा माथिबाट अलिकति सोप पनि पड्काइदियो होइन, तोरी पनि पड्काइदिने क्या आफूलाई जे जे मनपर्छ। त्यसपछि यसो प्याज भुटेर, किनकि मैले प्याजमा चाहिँ नुन राखेँ भने थाहा छ साथी एकदम छिटो भुटिन्छ भाइ प्याज, यसरी पहिल्यै नुन राखिदियो भने नि कतिलाई त थाहा होला, कसै कसैलाई थाहा छैन भने राखिदिनु ल। थोरै हिङ पनि राखिहालेँ मैले। अब यसलाई चिकन यसमा भुटिदिउँ, कस्तो फरक टेस्ट आउँछ हौ, मजाको फरक लाग्छ मलाई त त्यो साग राखेर पकाउँदाखेरि कि होइन। त्यो साग राखेर रायोको साग चाहिँ त्यति मिठो लाग्दैन होइन, कर्कलो मिठो हुन्छ, अनि पालकको साग मिठो हुन्छ, अनि चम्सुरको पनि मिठो हुन्छ, तर एकदम कमलो चाहिन्छ, त्यो डाँठ डाँठ भएको त्यस्तो चाहिँ मन पर्दैन। धेरै फरक हुन्छ यसको टेस्ट। सधैँ चिकन करी चिकनको मात्रै खानुभन्दा टेस्ट फरक धेरै फरक हुन्छ। त्यसले गर्दा मैले पनि आज फेरि बनाइहालेँ, बनाएको बेलामा भिडियो पनि बनाइहालेँ। अब साथीहरूले भन्नु होला के के न तैँलाई थाहा रहेछ बनाइस् भन्दै होइन, हामीलाई पनि थाहा छ भनेर, थाहा छ, धेरैलाई थाहा छ है। अब यत्तिको भुट्यो, भुटेपछि यहाँ मैले साग यत्तिको ब्राउन भएपछि त भइहाल्यो होइन। साग काटेर ल्याउ त्यत्तिकै राखेको छु त्यता। अनि मैले टमाटर काटेर ल्याएँ, दुईवटा टमाटर पनि हाल्नु परिगयो होइन। पहिला सबैलाई रेडी बनाउने के, पछि राख्यो भने टमाटर मनै पर्दैन। अदुवा लसुन, म अदुवा लसुन चाहिँ पछि पछि राख्छु क्या, पहिले भुट्छन् कतिको आफ्नो आफ्नो स्टाइल हुन्छ। मलाई चाहिँ पछि बास्ना आएको मनपर्छ मसलाहरू, अलि मजाले तरकारी भुटिएपछि राख्नु चाहिँ मनपर्छ, पहिल्यै डढ्छ त डढेको मनै पर्दैन क्या फेरि होइन। ल लगभग भयो नि, पुरै गल्यो है। अब राखिदिउँ बल्ल मसिनो गरी काटेर ल्याएको नि मैले यो पालकको साग, यस्तरी काट्यो भने बल्ल एकदम के लपक्क ग्रेभी बन्छ। त्यो अलिक पातै पात भयो भने त छक्रक्क हुन्छ क्या, फेरि त्यति उ लाग्दैन। मनपर्छ यसरी पकाएर खानुहोस्, कहिले छुटिहाल्नु भएको छ भने होइन, छैन खानु भएको छ भने त ठिकै भइहाल्यो। तर पकाउने तरिका सबैको छुट्टा छुट्टै हुन्छ, मलाई पनि सिकाइदिनु भयो साथी हो तपाईँको तरिका। अनि अब दही लिएँ मैले यहाँ ठुलो चम्चाको 2 चम्चा छ, अलिकति लेमन राखेँ, अमिलो दही छ भने त लेमन राख्नु परेन, होइन भने चाहिँ राखिदिने। अनि 1 चम्चा गरम मसला, ठिक्कको चम्चाको, धेरै होइन, मसला धेरै मिठो हुन्न सागमा होइन। अलिअलि त मासुमा हामीले राखिसकेको छौँ, यसलाई मजाले यसैमा फिटिदिने, माथिबाट नराख्ने, दहीमा मजाले मोलेर राखिदिने। त्यसपछि ल कति राम्रो भएको छ यहाँ हाम्रो साग पनि पाकिहाल्यो होइन। मासु पहिले भुट्दा भुट्दै पाकिसकेको थियो, बोनलेस मासुमा हड्डी छैन पाकिहाल्छ, तर पनि 20-25 मिनट त पकाइयो कि यहाँ भुट्दा भुट्दै। त्यसपछि राखिदिउँ दही। दही राखेपछि खासै धेरै बेर त्यस्तो पकाउनु पर्दैन, पकाउनु पनि होइन होइन।
किनकि फाट्न पनि सक्छ नि त दही। अनि त्यो भाँडो पखालेर यसलाई पनि थोरै पानी राखिदिउँ। ग्रेभी त चाहियो नि त, फेरि खानु परिहाल्यो ग्रेभी, हल्का ग्रेभी नभए त के खानु फेरि होइन। कति मिठो हुन्छ, फरक टेस्ट हुन्छ। अब क्रिमी खानु मन लाग्यो भने क्रिम राख्दा भयो होइन, हल्का बाक्लो बनाएर पकाएर दुध राख्दा नि हुन्छ, क्रिम छैन घरमा भनेदेखि। होइन भने चाहिँ नि दही नै ठिक हुन्छ क्या मासुमा दुधहरू भन्दा पनि। अब हाम्रो चलन चल्ती अनुसार पनि खासै हामी दुधमा चाहिँ नि मासु पकाउँदैनौँ नि त होइन। मैले यो ब्ल्याक उ थियो के अरे रोस्ट खुर्सानीको धुलो, त्यसको बास्ना आउँछ र मैले राखिदिएँ। अब माथिबाट लास्टमा सानो चम्चाको एक चम्चा दालचिनीको पाउडर, धेरै टेस्ट फरक पार्छ यसले। त्यो पकाउने होइन, अब लास्टमा राखेर त्यसलाई बन्द गरिदिने। त्यति गर्दा धेरै टेस्ट फरक हुन्छ। ल यसरी खाने रेडी भइहाल्यो। कति मिठो बन्यो, रोटीसँग, परोठासँग, भातसँग, पुलाउसँग, जेसँग पनि मिठो भइहाल्छ यसरी खायो भने। सबैको आफ्नो आफ्नो टेस्ट हो होइन, सबैको आफ्नो आफ्नो तरिका हुन्छ पकाउने। मलाई कसैले नयाँ नयाँ रेसिपीहरू राख्नुहुन्छ साथीहरूले पनि कस्तो मनपर्छ कि ए भन्ने लागिहाल्छ क्या मलाई चाहिँ नि, किनकि सबैको छुट्टै छुट्टै टेस्ट हुन्छ नि त हातको होइन, अनि मिठो लाग्छ। ल रेडी भयो, कति मिठो छ चाखिहेरौँ, कति टक्क परेको छ होइन। त्यसले गर्दा यसरी बनाएर खायो भने चाहिँ टक्क मिठो हुन्छ है। त्यसो खाउँ है त अब। ल जय होस्।